अहिले अब वर्किङ गरेको एक वर्ष भयो होइन, कस्तो भइरहेछ अब यो मेकानिकको एक्सपिरियन्स?
एक्सपिरियन्स त त्यही हो, अरूभन्दा नि हात कालो हुन्छ।
देखाउ त खै हात कालो भयो।
हात त अब यस्तै हो, जता हिँड्दा नि लाजै लाग्छ है।
अनि गएकोले चाहिँ वर्किङको लागि खाइसाहरू आफै जियो नि एराबु गर्न दिन्छ कि खाइसाले के अरे गएकोले भनेको गएको के अरे कम्पनीमा जानुपर्छ? सो हेलो गाइज, नमस्ते सबैजनालाई अनि welcome छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी उसीको दाइबुचुको ट्याक्कै तलपट्टि छौँ अनि अहिले चाहिँ मसँग तिनजना हाम्रो साथीहरू छन्, प्यारा प्यारा साथीहरू। अनि आज चाहिँ तपाईँहरूले एकदम युट्युबमा क्वेसन गर्नुभएको क्वेसनको रिप्लाई दिउँ कि भनेर सोच्दैछु। अनि म त्यो क्वेसनहरू चाहिँ हाम्रो केटाहरूसँग सोधेर रिप्लाईको आशा गर्छु। ल सर्वेशजी, आज एउटा हाम्रो युट्युबमा धेरै क्वेसन गरिने एकदम हाम्रो हामी अब जिदौसिया पढ्छौँ नि त, जिदौसिया पढ्छौँ भन्दा नि अहिले हामी सेबिसी हो नि त, मेकानिक काम गर्छौँ।
के क्वेसन? जितौसे?
त्यही भएर अब हामीले त्यो पढेर अहिले वर्किङ गऱ्यौँ नि त, एक वर्ष भयो वर्किङ गरेको नि, त्यही सम्बन्धी धेरै क्वेसनहरू आउने गर्छ आजकल। नयाँ नयाँ भाइहरूले, हाम्रो भिडियो हेर्ने भाइहरूले अनि क्वेसन गरिराख्ने हुन्छ। यो जिदोसिया पढ्नलाई चाहिँ अब कति पैसा लाग्छ मेन कुरा त?
पैसा त अब त्यही हो, गएकोमा अब हामीले चाहिँ 3 वर्ष कोर्स पढ्यौँ होइन, अब 2 वर्ष कोर्स पनि पाइन्छ। मैले 2 वर्ष कोर्स पढ्दा चाहिँ अब कति लाग्यो भन्दाखेरि लगभग लगभग 8.5 लाख जति थियो, त्यस्तै लाग्यो होला, 9 लाख त है
वर्षको 9 लाख रुपियाँ।
वर्षको। अब जान्छ नि 3 वर्षमा त 30 लाख गयो भन्ने नि गइगयो। त्यही हो।
त्यसमा अब लाइसेन्सहरू पनि हुन्छ, गाडीको लाइसेन्स पनि हुन्छ,
गाडीको लाइसेन्स छुट्टै हो, छुट्टै हाल्नुपर्छ।
छुट्टै हो?
के हाम्रो गएकोले चाहिँ के गर्यो भन्दाखेरि नागासाकी लगेर 24 मानमै लाइसेन्स साइसेन्स झिकाएर लिएर आयो होइन। तर एक्जाम चाहिँ हामीले होममेङको चाहिँ फुकुओकामै गएर गऱ्यौँ। अनि अर्को त त्यही हो, गिनौ त उतै नागासाकीमा गऱ्यौँ, अनि होनमेङको चाहिँ उता फुकुओकामा भयो।
के त्यही हो? एकचोटि गएकोको फुल नाम भन्दै न।
फुल नाम हाम्रो फुकुओका दाइ जिदोसे दाइगाको।
गएकोको नाम चाहिँ सम्झिरहेको रहेछ।
ए अब कहाँ बिर्सिनु त भयो भएन नि, त्यत्रो गएकोले त्यत्रो then गरेर दिएको छ हामीलाई होइन।
त्यत्रो दुःख दिएको छ कि।
दुःख होइन त, then भनिरहेको छु।
अनि अहिले अब वर्किङ गरेको एक वर्ष भयो होइन, कस्तो भइरहेछ अब यो मेकानिकको एक्सपिरियन्स?
एक्सपिरियन्स त त्यही हो, अरूभन्दा नि हात कालो हुन्छ।
देखाउ त खै हात कालो भयो।
हात त अब यस्तै हो, जता हिँड्दा नि लाजै लाग्छ है।
हातले भात खान छोडेको कति भयो?
हातले भात खान छोडेर त अब कहाँ जापानदेखि नै अब चम्चाले खानु सुरु गऱ्यो हो, तैपनि अब हाँसी र चम्चा स्पुन चलिरहेछ।
दुइटै गरेर चलिरहेको छ। अनि यो जिदोसिया पढिसकेपछि फ्युचर कस्तो छ?
फ्युचर कस्तो छ अब म नि फ्युचरै गएपछि थाहा हुन्छ, तर कस्तो छ त्यो चाहिँ थाहा छैन। तर लगभग अनुमान चाहिँ लगाउन सकिन्छ, अब केही गरिन्छ।
होइन जस्तो तिमी जिदोसिया पढ्दै है, होइन जिदोसिया पढ्दै गर्दाखेरि चाहिँ के सोचेको थियौ होइन? अहिले वर्किङ गरेको एक वर्ष भयो, ट्रेनिङ पनि थियो 9 महिना, हामी त अब सँगै एउटै कम्पनी पऱ्यो। अनि अहिले कस्तो फिल भइरहेछ, फ्युचर अब कस्तो हुन्छ जस्तो लाग्छ?
त्यो फ्युचर त अब त्यो कहाँ फ्युचर चाहिँ सोचेकै छैन होइन, तर यसो हेर्दैछु कस्तो हुन्छ। एक्सपिरियन्सले, अहिलेसम्मको एक्सपिरियन्सले के भयो भन्दाखेरि अब जस्तो कि गएकोमा हामीले लिफ्ट उचाल्न, आन्जन खाकुरिन गर्न, त्यस्तो सानो कुराहरू मिगी यता हेर्ने उता हेर्ने सानो कुराहरू पनि थाहा हुन्थेन नि त। तर यहाँ 9 वर्ष के अरे 9 वर्ष अरे 9 महिने कोर्सले नै हामीलाई धेरै कुरा सिकायो क्या।
9 महिना।
सानो सानो कुराहरू जस्तो कि अब इन्जिन ओइल हेर्ने तरिका त थाहा थियो होइन, तर सिक्खारी हेर्ने तरिका के त्यो कसरी हेर्ने, अनि त्यसपछि अब के भन्छ वाइपर रावाहरू त्यस्तो कुराहरू नि, त्यो त अब के अरे कुरुमा भएको मान्छेले आफैले कौखान गर्न सकिन्छ नि त, तर त्यो पनि हामीलाई थाहा थिएन नि त, त्यो चाहिँ यहीँ आएर सिकेको।
2 वर्ष सेबिसी पढ्दा पनि हामीलाई गएकोमा पढेको कुराले खासै धेरै कुराहरू नलेज थिएन भन्नु खोजेको।
त्यो त्यही हो, नलेज त अब त्यही त हो, अब
पढाइमा मात्रै नलेज थियो, तर जिस्याइने काममा नलेज थिएन।
त्यो त घोगन्ती विद्या जस्तै भयो कि।
जस पास हुनको लागि पढे जस्तै भयो।
न आफूले हात नहालिकनसम्म केही नजान्ने रहेछ जस्तो लाग्यो कि, आफूले कुरुमा सवारी गरेर मात्रै अगाडि के अरे सिकिन्छ कि।
अनि गएकोले चाहिँ वर्किङको लागि खाइसाहरू आफै जियो नि एराबु गर्न दिन्छ कि खाइसाले के अरे गएकोले भनेको गएको के अरे कम्पनीमा जानुपर्छ
दिन्छ, किन नदिने, आफैले भनेको सोचेको खाइसामा हाइरिदाई खाइसामा चाहिँ जान दिन्छु।
है? अनि हाम्रो यो नियमको लेभल चाहिँ कति जति चाहिँदो रहेछ?
नियमको लेभल त अब आफूसँग कति छ स्किल त्यही देखाउनु त हो।
होइन, आफूले जतै यो खाइसामा छिर्छु, जस्तै अब टोयोटा छिर्न मन लाग्यो भने टोयोटा अथवा निसान जे जुन खाइसामा छिर्न मन लाग्यो नि, आफू जतै छिर्न चाहने खाइसामा छिर्नको लागि दाइ कति लेभल जति चाहिन्छ होला?
लेभल त त्यही हो। अब फुचु अहिलेको पास गरेको भनेको हाम्रो केटाहरूले त्यही नि छ सान छ, अब कोही कोहीले इची गरिरहेको छ होइन।
तिम्रो कति छ भन्नु त?
मेरो त नि पहिले गऱ्यो, अब इची त कति दिए कति दिए अहिलेसम्म कट्याएको छैन, तै पनि ट्राई चाहिँ गरिरहेको छु।
ओ सोल्टी पनि युट्युबमा हेर भाइरल।
ल यार त यो होइन नि त यार।
ल, आरिगातो गोजाइमासु।
ल आरिगातो गोजाइमासु।